15 जना माएर बचाएको भन्ने कुरा थियो।
नेपालले सकिन्छ भने इजरायलमा शहीद घोषणा गर्न लाउनुपर्छ।
उसले त कति नेपालीको ज्यान बचाएका छन् नि त्यतिखेर।
जतिजना हो शहीद घोषणा गर्न लाउनुपर्छ, उहाँको शालिग नेपालमा बनाउनै पर्छ, उहाँको शालिग बनाउनै पर्छ। नेपाली बचाउने योद्धा हो नि, उहाँको इतिहास राख्ने कि नराख्ने?
प्रधानमन्त्री हुन नपाएको फ्रस्ट्रेसन हो कि यदि अस्ति सेनाले हेडक्वार्टरमा पनि बोलायो भनेको थियो, दुर्गा प्रसाईलाई पनि अफर आयो भन्ने कुरा थियो होइन, कि प्रधानमन्त्री भए भए कामै गरेर देखाउँथे?
उहाँलाई यदि प्रधानमन्त्री बनाउने भन्दा गृहमन्त्री बनाइदिएको भए उहाँले के गर्नुहुन्थ्यो? किन भन्दाखेरि उहाँ जे बोले त्यही गर्न खोज्ने व्यक्ति हो।
ए 400 नेता त म आजको भोलि यहाँ पृथ्वीमै हुँदैन, लोकमै हुँदैन थियो भन्ने कुरा छ हिजो पनि।
सुन्नुहोस्, उहाँले हामीसँगै हुँदा पनि हामीलाई जहाँ जहाँ कार्यक्रम नगर भने हामीले गरेर देखाउने व्यक्ति हामी नै हो, हामी नै हो। किन झापामा कार्यक्रम गर्दाखेरि लाइन कट गरिदियो, इलाममा लाइन कट गरिदियो, तर एकैछिनमा खोलिदियो। पिक्चर नदेखाउनु रे, किन नदेखाउनु? तपाईँ हामीलाई अहिले स्वतन्त्र छ कि छैन? यो देशमा 70,000 बलिदान किन दिएको?
होइन, नेतालाई खोरमा पुर्याउँथे दुर्गा प्रसाई प्रधानमन्त्री भयो भए दाबी गरेका छन् 400 जना त म आजको भोलि गायब गरिदिन्छु भन्ने थिए भ्रष्टहरूलाई।
प्रधानमन्त्री होइन, उहाँले सुन्नुहोस्, अहिलेको प्रधानमन्त्रीले हामीलाई मात्रै आदेश दियो, दुर्गा प्रसाई मात्रै होइन, सबै अभियन्तालाई आदेश दियो। नेपाली जनताले जनअदालत खोलेर हाल्छ भने जनअदालत खोरमा होइन, जनअदालत खोलेर हाल्छौँ क्या हामी। जनअदालत भन्ने थाहा छ
होइन, दुर्गा प्रसाई त नाम निशानै मेटाइदिन्थे भन्छन् नि दुर्गा प्रसाईले, म प्रधानमन्त्री भएको भए नाम निशानै मेटाइदिन्थे रे।
कसले? यहाँ सुन्नुहोस् न, त्यो ठिक होला, त्यो त्यस्ता प्रश्नहरू उहाँसँग सोध्नु। उहाँका कुरामा मेरो सहमत के छ भने उहाँले बोलेका कुराहरू यदि अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले सकेन भने सूचना मन्त्रीले, कुनै ऊर्जा मन्त्रीले सकेन, नेपाली जनतालाई छोडिदिनुहोस्। प्रहरी, सेना, सशस्त्र प्रहरी मित्रहरू हामीलाई छोडिदिनुहोस्। हामी मार्दैनौँ, गोली चलाउँदैनौँ। उहाँको सम्पत्ति जय नेवा महाअभियान मात्रै होइन, सबै अभियन्ताहरूले गाउँ गाउँबाट उहाँहरूको सम्पत्ति राज्यकरण गर्नु जिम्मा लिन सकिन्छ। तर हामीले उहाँहरूलाई कारवाही गर्दाखेरि प्रहरीले हामीलाई गोली हान्नु भएन, सशस्त्रले गोली हान्नु भएन र नेपाली सेनाले हान्नु भएन। तिनवटा सुरक्षा कर्मीहरूले र सरकारले आदेश दियो भने यो गाउँ बनाउनको लागि प्रहरी चाहिँदैन साथी। गाउँका गण्य मान्यले जे भन्ने त्यही मान्ने।
होइन, नेपालको कानुनले हिंसा गर्न छुट दिएको छ
हामीले हिंसा गर्छु भनेकै छैन त।
अनि।
जनअदालत खोलेर खोरमा राख्ने भनिरहेछौँ। भात खान दिन्छु, घुम्नु दिन्छु, गाउँ गाउँ घुमाउँछु, खुल्ला घुमाउँछु, तर कसैले हातपात गर्ने होइन साथी। बस्ने बेलामा 4x5 को कोठामा सुताउने मात्रै हो। अहिले नेपाली जनतालाई एउटा रक्सी खाँदा, गाँजा खाँदा, तास खेल्दाखेरि लहर हुन्छ नि, उहाँहरूलाई त्यसरी पनि होइन। जब 50 जना अट्ने ठाउँमा 500 जना राख्छन् नि पहिलाका सरकारले, त्यसरी पनि होइन। हामी वान माइन्ड वान कोठा बनाइदिन्छौँ, एक्लै बस्ने हो, किताबहरू सबै दिने हो, सबै दिने हो, एक्लै एउटा कोठा बनाइदिने के 4x5 को, भात पनि राम्रै दिने हो। अहिले जे खाइरहेको छ त्यही खुवाउने हो। तर जनताले कारवाही गर्नु पर्यो कि अब जनताले, जनताको जनअदालतले कारवाही भनेको 10 वर्ष जनयुद्धमा हेर्नुभयो नि तपाईँले, त्यसरी पनि होइन, फेरि त्यही सिको सिक्ने पनि होइन। उहाँहरूलाई 4x5 को कोठा दिने, कति बजे कहाँ जाने, कति बजे के खाने, कति बजे कहाँ हिँड्ने, कति बजे पढ्ने, सिस्टम सबै दिने। त्यसपछि यिनीहरूले 4 दिनमा मेरो सम्पत्ति यहाँ छ, मेरो सम्पत्ति यहाँ छ, मैले यसरी मारेको हो, मलाई यसरी मार्नु दिएको हो, यसले यसरी भन्यो हो, मलाई यसरी परिचालन गरे, मेरो दिमाग थिएन, म बिग्रेका थिएँ, मेरो उमेरले पनि दिएन भनेर उहाँहरूले बयान दिनुहुन्छ। दिइसकेपछि अन्तर्राष्ट्रबाट को कोले खेलेका, नेपाली एजेन्टहरू को को हो, विदेश एजेन्टहरू को को हो, छर्लङ्ग हुन्छ। त्यसपछि नेपाल बन्दैन।
होइन, अब बालेन शाहको चाहिँ ओह्रालो गतिमा दिनगन्ती सुरु भयो हो, जसरी जेनजी आन्दोलनभन्दा अगाडि हाई हाई थिए, सबै नेपालीको मनमुटुमा थिए।
सुन्नुहोस् न, तपाईँलाई एउटै कुरा भन्छु, तपाईँको यो मिडिया राम्रोसँग चलोस्, यही सरकारले तपाईँलाई भित्र हाल्छ। किन थाहा छ? तपाईँले सत्य तथ्य बोल्ने भयो नि। हाम्रो मनोज सापकोटा इन्टरभ्यूको भरमा पऱ्यो कि परेन? वीर गोर्खालीका जुन प्रवक्ता या यहाँका मिडियाका अध्यक्ष उहाँलाई राख्नुको कारण के हो? उहाँले राष्ट्र अहिले देशद्रोही नेताहरूले देश सकाउनु ला भनेर उहाँले जुन काम गर्नुभयो त्यसैको कारणले यहाँबाट समातेर लगाएको होइन। आज माइती घरमा हिजो सामन्तीहरूले आन्दोलन गर्ने ठाउँ दिएको ठाउँमा आजको सरकारले एउटा हामी खुल्ला रूपमा शान्तिपूर्ण जुलुस गर्छौँ भन्दा पनि समातेर लगिरहेछ। निरङ्कुश भयो कि भएन अहिलेको सरकार?
तपाईँहरू त पक्रेको मात्रै पनि देख्ने, त्यहाँ गएर पीडितका आवाज सुनेको नदेख्ने। आज पनि गृहमन्त्री बिहानै गएर भेटेका छन्, मन्त्रीहरू सडकमा आएका छन्।
कहाँ सुन्नु? यहाँ सुन्नुहोस्। ए पहिला समाउने भित्र लाने। म एउटा कुरा भनौँ, तपाईँलाई म ढुट्टो पिट्छु होइन, तपाईँलाई सजाइदिन्छु अनि मालिस लगाइदिन्छु।
पनि जेन्जी हो भन्दैमा फेरि अराजकता गर्न मिलेन नि त।
यहाँ सुन्नुहोस् न, तपाईँलाई तेल पनि लगाइदिन्छु,
अराजक जेन्जीलाई त छुट छैन होला।
मासु भात पनि खुवाउँछु, तपाईँ मान्नुहुन्छ?
तथ्य प्रमाणसहित बोल्नुपर्ने होला, फोकटमा आरोप लगाइदिने, आगोमा घिउ हालिदिने जेन्जीहरूलाई चाहिँ छोडिदिने सरकारले, जेन्जीको सरकार हो भनेर।
यहाँ सुन्नुहोस्, यो उहाँलाई भेट्न, यहाँ सुन्नुहोस् न, उहाँ गृहमन्त्रीज्यूलाई मेरो आग्रह, उहाँले पहिला सबभन्दा पहिला मैले अघिदेखि दोहोऱ्याएँ, जय नेवा महाअभियानको तर्फबाट हार्दिक अनुरोध गृहमन्त्रीजी, हात जोडेर प्रधानमन्त्रीज्यू, राष्ट्र जोगाउने भए 46 साल पछाडिका कर्मचारीका सम्पत्तिको शुद्धिकरणको अख्तियारमा निवेदन छानबिन गर्नुहोस्। मालपोतदेखि माथिसम्म यहाँ नेपाली जनतालाई भिडियो खिच्ने मौका दिनुहोस्।
होइन, यी त सबै जनताको पटक पटक आइरहेको मुद्दा मागहरू नि हो होइन।
सुन्नुहोस्,
तर बालेन शाहमाथि किन आरोप लगाइरहेछन् यत्रो?
यहाँ सुन्नुहोस्, बालेन शाहमाथि बालेनले के राम्रो कामहरू गरे, उहाँ कसैलाई अनुहार देखाउन चाहनुहुन्न, उहाँ भित्र बसेर काम गर्न चाहनुहुन्छ। इन्जिनियरको काम के हो? सधैँ बाहिर अनुहार देखाएर हिँड्ने हो। इन्जिनियरले नक्सा कोर्ने बेला ऊ बाहिर कहिले आउँछ? फिल्डमा आधी घन्टा बस्छ कि, आधी घन्टाभित्र उसको भिजन जुन योजना थियो त्यो हेरेर ऊ गइसकेको हुन्छ। तर त्यही बिचमा बालेनले के कामहरू राम्रो गरे, जुन बालेनले गरेको काममा त्यही नगरपालिकाभित्र कर्मचारीहरूलाई त पचेन, किन भ्रष्टाचार गर्नु पाएन? सिस्टममा छ, खानु पाएन। अहिले हुँदा हुँदा बोर्डिङ स्कुललाई पनि समस्या भयो। बालेनले त्यो स्कुलहरूमा निःशुल्क पढाउन थाले, कम्प्युटर हालिदिए। बोर्डिङ स्कुल कस्तो भन्दाखेरि दलकै कार्यकर्ताहरूको हस्पिटललाई समस्या भयो, निःशुल्क उपचार गर्यो भन्ने, त्यहाँ त ठगी खाने भाडा थिए। त्यो ठग्नुको कारण के त? अब भनेको बोर्डिङ स्कुल पहिला बन्द गर्नुपर्छ, सबभन्दा पहिला बोर्डिङ स्कुल बन्द। नेपाली हुने हो भने सबभन्दा ठग्ने बोर्डिङ स्कुल, सबभन्दा ठग्ने प्राइभेट हस्पिटल, सबभन्दा ठग्ने न्यायालय, सबभन्दा ठग्ने मालपत्र नापी। आज 18,000 तलब खानेको जग्गा हेर्नु, घर हेर्नु, एउटा लेलेमा मैले अस्ति झन्डा गाडेर देखाएँ त, 300 भन्दा बढी रोपनी जग्गामा नेपाल सरकारको नाममा भएको जग्गा, नेपाल सरकारको नाममा भएको जग्गा हामीले कम्पनी खोल्छु भनेर सरकारसँग एग्रिमेन्ट गर्यौँ। के कम्पनी खोल्छु भनेर, त्यहाँबाट त्यो कम्पनी खोल्ने भनेर त्यहाँ के बनाइदियो? च्यान बनाइदियो, लास जलाउने च्यान। त्यो मध्ये पनि राति गएर टाउको र खुट्टा काटेर के के काटेर लाने देख्यो त्यहाँका स्थानीयले, त्यहाँबाट रातारात लखाट्यो। त्यो डाँडा अहिले क्रिस्चियन धर्मका पास्टरहरूको नाममा छ अरे। पूर्जासहित नेपाल सरकार, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, भूमि मन्त्रीज्यू, अब छानबिन गर्नुहोस्। मालपोततिर सम्पत्ति जुन किर्तिपुरको जुन हाम्रो अहिलेका स्वास्थ्य शिक्षा मन्त्रीले जसरी जग्गा देखायो धेरै ठाउँमा छ
होइन, त्यस्तो समस्या त यहाँ भनेर सकिँदैन, जाइँदै छ।
होइन।
बालेन शाह चाहिँ राम्रो काम गर्दा गर्दा गर्दै घेराबन्दीमा परे, त्यसो भए राम्रो काम गरेर।
अर्को कुरा एउटा म सिरियस कुरा भने बालेनको कुरामा आउँछु। अहिले भर्खरै लेलेमा एउटा इन्डियनले ढुङ्गा खानी चलाएर ढुङ्गा खानी कति अर्बमा सरकारसँग सम्झौता गरेको छ र योभन्दा अगाडिको सरकारसँग लेलेमा है। त्यो जुन महान हो त्यो लेले, चापागाउँ, प्याङगाउँ, थेचो, सुनागोठी सात दोपात नखीपोटसम्म खानेपानीको मुहानमा ढुङ्गा निकाल्दै दिउँसै टिफर चलाएर पुरै विगतका राजनीतिक दलका नेतृत्वले अझै पनि त्यहाँका स्थानीयलाई गुण्डागरी शैलीमा देखाइरहेका छन्। हामीले पटक पटक 8 बजे पछाडि टिफर चलाउनुहोस् भन्दा मानेको छैन। यो यही मिडिया मार्फत हामी गृहमन्त्री र सञ्चार मन्त्री या स्वास्थ्य मन्त्री प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, जय नेवा महाअभियानले यो गुन्डागर्दी शैली रोक्नु पर्यो। तपाईँको हिमाल पहाड तराईमा ढुङ्गा निकाल्दाखेरि बस्ती के हुन्छ यो ध्यान दिनुको लागि लेलेमा लेले 7 नम्बर वडा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन होइन यो रोक्नै पर्छ, हामी रोक्ने।
होइन, यस्तो विषय अहिले यहाँ नउठाउँ क्या, देशभरि छन् यस्ता समस्या। यो त तपाईँले सिधै गएर माग राख्ने विषय हो नि।
यहाँ सुन्नुहोस्, हामी पछि माग राख्छौँ। अहिले सञ्चार माध्यमबाट भनेर भएन भने त्यहाँ नेपाली जनता स्थानीयले दुर्घटना घटाउँदाखेरि प्रहरी मित्र नआइदिनुको लागि अनुरोध गर्नु खोजेँ। बालेनकै कुरा ल्याएँ मैले। बालेनले अब इतिहासमा मेटेका कुराहरू नमुना बनाई पार्टी पौवा त देखाए त, पार्टी पौवा देखाए, देखाइसकेपछि जुन अहिले पुरानो दलका नेताहरूलाई पचेन, अब नेपालमा नै नेपालको पहिचान हुने भयो, विदेशी पर्यटन आउने भयो,
कला संस्कृति झल्काए,
चल्काए कला संस्कृति सम्पदा पहिचान जगाए।
युवाहरूलाई सिप सिकाउने अभियान ल्याए।
यो ल्याइसकेपछि अब विदेशीहरू भित्राउने भएसकेपछि विदेशमा बेचेका नेपालीहरू पनि नेपालमा आउने भए। को कोले पैसा खायो तिनीहरूलाई त घोक्रो ठ्याक लाउने भयो, विदेशमा बेच्नेहरूको त घोक्रो ठ्याक लाउँछ भन्ने डरले बालेनलाई सकाउनु खोजेको हो। तर बालेनले पनि जुन लेखले मात्रै होइन, अब फिल्ममा आएर एउटा फिल्म देखाइदिनुहोस्।
एउटा विवाद ल्यायो नि किसान फोरी भन्ने हिजोको स्ट्याटसमा, के हो
त्यो किसान फोरी भन्ने अब
कि त्यो साहित्यले के भन्न खोजेको थियो कि जनताले नबुझेका हुन् कि त्यो केही चित्रण गर्न खोजेका थिए कि?
होइन, यस्तो सबभन्दा पहिला मैले होइन यो मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध छ, एकजनाले देखाउनु बित्तिकै त्यसैलाई थप बनाएर नगर्नु होला। त्यो सत्य हो होइन बुझ्नु पर्यो। नेपालमा चारवटा अङ्ग छ, सेना, तपाईँको सबभन्दा नेपालको चौथो अङ्ग के हो? कानुन रूपमा मिडिया, सबैको आँखा खोलाइदिने होइन, एउटा दृष्टिविहीनहरूलाई पनि आवाज सुनाउने।
भनेपछि त्यो विवाद गर्ने पाटो थिएन होइन त?
यहाँ सुन्नुहोस्, विवाद गर्नु पर्थ्यो। रेली घटना के हो त? प्रमाणसहित आउनु पर्यो। त्यो जुन एउटा पत्रकारले दिएको त प्रमाणै हो नि, सुशीला कार्कीलाई 12 बजे भेट्न गएको, त्यसको छानबिन किन भएन? को हो त्यो व्यक्ति, किन देखाउँदैन? कि प्रधानमन्त्री पनि मिलिजुली हो या प्रधानमन्त्रीलाई कुनै देशले कुनै दलले यदि यस्तो गऱ्यो भने तँलाई मार्छु भनेर धम्की दिएको हो भने खोल्नु पर्यो। मलाई यस्तो धम्की आयो, त्यही भएर मैले बोल्न नसकेँ, खुल्ला रूपले भन्नु पर्यो। त्यसको लागि नेपाली जनताले एक थोप्पा रगत हुन्जेल प्रधानमन्त्रीलाई साथ दिन्छ। तर प्रधानमन्त्रीले खुट्टा कमाउनु भएन। गृहमन्त्रीज्यू, तपाईँ राष्ट्रवादी, राष्ट्रै रहन दिने, राष्ट्रमा इतिहासै कोर्ने हो भने हाल्नुहोस्, तपाईँलाई मार्दा पनि फरक पर्दैन। विश्वले एउटा भ्रष्टदेखि देशद्रोहीहरूलाई नेपाल जोगाउनुको लागि काम गर्ने फलाना गृहमन्त्री भन्ने त एउटा इतिहास होला नि।
होइन, जस्तो एउटा तपाईँलाई दुःखको खबर जोड्न लाएँ मैले होइन, जस्तो विपिन जोशी धेरैले खोजिएका पात्र कहिले रिभिल हुन्छन्, कहिले नेपाल आउँछन्, जुन इजरायलबाट हमासको उसमा अपहरणमा परेका थिए, ती पात्रको अहिले मृत्युको खबर आएको छ, हमासले मारेको भन्ने कुरा छ, कसरी लिनुभएको छ? एउटा देशले सपुत गुमायो नि।
यो यस्तो, यो यदि मारेकै हो भने देशलाई ठुलो दशा लागेको छ एक नम्बरमा। भोलि अरू नेपाली पनि मार्न सक्छ। एकता नेपालमा आफ्नो भएका जग्गा जमिनहरू ढिटो राखेर, आमा बाउलाई रोडमा राखेर, मेरो आमा बाउलाई म सिंहासनमा राख्छु भनेर एउटा श्रम गर्ने व्यक्तिलाई मार्छन् भने यता आमा बाउको पीडा आफैसँग छ।
एउटा एग्रिकल्चर पढ्न गएको होइन इजरायल जस्तो देशमा।
एक त इन्जिनियर जुन एउटा देशको लागि केही गरौँ भनेर व्यक्तिलाई मारेको हो भने यदि यसमा पनि तथ्य सत्य चाहिँ आएको छैन जस्तो लाग्छ। कुनै मिडियाले अलिकति भनिदिए त्यसलाई न केही गरे हो कि कुनै कुनै मिडियाले अझै पनि विपिन जोशीको खोजीमा भनेछ। यो मिडियाकर्मीहरू किन एक ठाउँमा नभएको?
होइन, हमासले बतायो उनी जीवित छैनन् भन्ने कुरा छ।
मिडियाकर्मीहरू सुन्नुहोस्, मिडियाकर्मीहरू पनि किन तर्क वितर्क गर्दैछन्? समाचार माध्यमका साथीहरू, तपाईँहरूकै हातमा छ देश बनाउनु नबनाउनु, नेपाली जनतालाई राम्रो बनाउनु नबनाउनु तपाईँहरूको हातमा छ। म एक्लै चोकमा गएर कराएँ भने 5जनाले सुन्ला। यो एउटा मिडियामा बोल्दाखेरि लाखौँले विजय खड्कीले के बोलेका भन्ने थाहा पाउँछ। यो एउटा सञ्चार माध्यमले पनि दुई तह नबनाइदिनुहोस्। अहिले किन भन्दाखेरि अन्तरिम सरकार भएको हुँदा विगतमा दलको कार्यकर्ता छ भने आजैदेखि त्याग दिनुहोस्, दलले केही गर्न सकिँदैन। अब
होइन, नेपालीहरूको एउटा चिन्ताको पाटो भयो क्या, विशेष गरी एउटा ट्रेनै चलाएका थिए। यो पालिको तिहार चाहिँ विपिन जोशी बहिनीको हातबाट टिका लाउन् भनेर त्यत्रो प्रार्थना गरेको थिए नि।
हामी
हेर्नु त तिहार अगाडि नै
सुन्नुहोस्, अब यो कस्तो हो भन्दाखेरि विपिन जोशीको आमा बाउले एउटा छोरो यो देशमा केही गरेर देखाउँ भन्ने आशाका साथ अमेरिका गयो, त्यही ठाउँमा गयो, इजरायल गयो, कति रुवाबासी भयो।
इजरायल गयो।
यदि तपाईँ हाम्रो छोराछोरी परे भए के हुन्थ्यो? योभन्दा अगाडि बनेका सरकारहरू हत्याराहरूलाई विपिन जोशीको मतलबै थिएन त,
दुई दुई वर्ष भयो हमासले अपहरण गरेको।
मतलब थियो। अहिलेसम्म तपाईँको निर्मला बहिनी मारेको केसको अहिलेसम्म मतलब छ? कति मारे?
होइन, दुई दुई वर्षमा त जीवित फिर्काउन सक्थ्यो होला नि त, राम्रो कूटनीतिक पहल गरेको भए त।
2 वर्ष अगाडि सकिन्थ्यो, 2 वर्ष अगाडि सकिन्थ्यो। यिनीहरूले नेपालीको चासै छैन, यिनीहरूलाई विदेशी भित्राउनु छ, यिनीहरूलाई नेपाल मरुभूमि बनाउनु छ, नेपालीलाई सिद्ध्याउनै छ, यिनीहरूलाई नेपालीको माया छैन के।
उनी त इजरायलको नागरिक पनि थिएनन्, इजरायलको सेना पनि थिएन, एउटा काम गर्न गएका पात्रता थिए नि।
सुन्नुहोस्, अहिले थिएन।
हमासको दुश्मन त विपिन जोशी थिएनन् नि, होइन?
अब त्यो भिडभाडमा के गर्दाखेरि पर्यो होला। ल ल अहिले 2000 चान्चुन व्यक्ति रिहाई हुन खोज्दा अमेरिकाको राष्ट्रपति जाँदैछ। त्यो बेला हाम्रो दललाई गाली नगरौँ, संस्थालाई गाली न, व्यक्तिहरू अभिभावकहरू कहाँ बसेर हेरेर होला?
गइसक्यो नि।
यिनलाई त कहाँबाट भ्रष्टाचार गर्ने, कहाँबाट नेपाली बेच्ने, कहाँबाट पैसा जम्मा गर्ने, फेरि तलबाट मान्छेहरू मार्छ कि भनेर सुरक्षा लिने बाहेक यिनीहरूले केही दिमाग बनाए एजेन्टै छैन त। तपाईँलाई अहिले मिडिया चलाइरहेको छ, तपाईँले पोलिटिकलै गर्नुभएको छैन, तपाईँले किसानको काम केही गरेको छैन, खेती गर्नु, तपाईँलाई यो किसानको जुन के मन्त्री भनौँ तपाईँको कृषि मन्त्री बनाइदियो भने तपाईँले के गर्नुहुन्छ?
कृषि मन्त्री। होइन, जे भयो नि विपिन जोशी त वीर सपुत थिए नि त, जुन नेपालीहरूमाथि जसरी हमास एक किसिमको आतङ्कवादीले बम हान्दाखेरि उल्टो त बम फिर्काएर 10-15 जना माएर बचाएको भन्ने कुरा थियो।
होइन, अब उहाँलाई सुन्नुहोस्, उहाँलाई नेपालले सकिन्छ भने इजरायलमा शहीद घोषणा गर्न लाउनुपर्छ, जतिजना हो शहीद घोषणा गर्न लाउनुपर्छ।
उसले त कति नेपालीको ज्यान बचाएका छन् नि त्यतिखेर।
उहाँको शालिग नेपालमा बनाउनै पर्छ, उहाँको शालिग बनाउनै पर्छ। नेपाली बचाउने योद्धा हो नि, उहाँको इतिहास राख्ने कि नराख्ने? उहाँको गाउँमा एउटा बजारमा उहाँको शालिग चाहिँ बनाइदिनु पर्छ। किन थाहा छ?
हेर्नुहोस् त, आफू मरेर गए पनि 15-16 जना नेपालीको ज्यान बचाएका थिए त्यतिखेर।
अर्कालाई बाचा। अहिलेका हाम्रो नेताहरूले बचाउँथे, अस्ति देखिए त युवाहरूले आन्दोलन गर्दा आमा बाउ छोडेर आफू बाँच्नु खोज्ने नेताहरूले नेपाली जनता बचाउँछ? बचाउँछ भन्नुहोस् त? आफ्नै आमा बाउलाई घरमा फालेर आफू चाहिँ झ्यालबाट हाम फालेर हिँड्ने नेताहरू अझै पनि हामी प्रधानमन्त्री हुन्छ। कति लज्जित के, कति लाशरम नभएका, कति नैतिकहीन। अन्तर्राष्ट्रलेसम्म तपाईँहरू भेडा हो, देश बेच्ने द्रोही हो, हामीलाई बेच्नु खोज्ने राष्ट्रघाती भन्दा पनि लाज नभयो भनेपछि के भन्नु? योभन्दा पीडा के? हुनु त नेपाली हो, वर्गको नाताले अब काका बाउ पर्ला होइन, तर उहाँले गर्दा हाम्रो पनि इज्जत रहेन के।
होइन, पूर्व सरकारहरूलाई विपिन जोशीको त 2 वर्षको तडपी तडपी बाँच्नु परेको पिरियड, कहिले मारिए, कसरी मारे, कसरी भोकभोकै बसे, अन्य ती जुन अपहरणमा परेका व्यक्तिहरू खानै नदिएको सुरुङको भिडियोहरू आउँदै थिए।
ए सुन्नुहोस् न तपाईँ, त्यो सुन्नुहोस्, त्यो नेपाली जनता जतिजना मारे सबैको आँसु लगाएकै हो।
विपिन जोशीको आँखा लागेको हो कि क्या, आँसु लागेको हो कि क्या?
त्यो बेला परराष्ट्र मन्त्रीको नाम के थियो? परराष्ट्र आर्जु राणा।
आर्जु राणा
उहाँको छोरा कहाँ छ?
धेरैवटा भयो नि 2 वर्षमा त।
उहाँको कहाँ छ? उहाँको छोरा कहाँ छ? छोरा कहाँ छ? भन्नु खोजे भन्दाखेरि विपिन जोशी त्यहाँ पढ्दाखेरि आर्जु राणाले आफू विदेशी भएको हुँदा, है म विदेशी नै भन्छु उहाँलाई, नेपाली भन्दैन, विदेशी हुँदाखेरि त्यहाँ गएर एकचोटि बोल्न सकिँदैन थियो। अनि हाम्रो पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो त इजरायल र उसको आन्दोलन त मैले रोकेँ भनेर, होइन, उसले सकाएको। अनि एउटा नेपाली ल्याउन नसक्नुको कारण त्यो नेपाली वीर योद्धा विपिन जोशीले बर हजारौँ व्यक्तिको ज्यान जोगायो। हाम्रो देशका प्रधानमन्त्रीले जोगाउन नसक्नुको कारण के हो भन्दा नैतिक विहीन के, मानसिक ठिक नभएका व्यक्तिहरू, उमेरले के।
मानसिकै ठिक छैन उहाँहरूको। अहिले पनि भर्खरै के बोल्छ तपाईँ के गर्नु भने 1 घन्टा अगाडि अन्डरवाटर लिनु, फेरि 1 घन्टा पछाडि गएर अघि के बोलेको हजुरबा भनेर सोध्नुहोस् त, केपी दाई भनेर सोध्नु त, अघिको कुरा त सिद्धे छोडिदे। अब अर्को माओवादीका नेता तामाङ कहाँ जाने तामसालिङ घोषणा गरिदिने, नेवार कहाँ जाने नेवार घोषणा गरिदिने, छेत्री कहाँ जाने छेत्री घोषणा गरिदिने, होइन, दलित कहाँ जाने दलित घोषणा गर्ने। अनि के गरेको भन्दाखेरि अब माहौल हेरेर अब उहाँहरूलाई अलिकति बुरुक्क उठाएर आन्दोलन गराउने भन्छ। अब यस्ता सेयर हेर्न वा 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 वा। अस्ति सेनालाई फोन गर्नुभयो अरे उहाँले, उहाँको घर हेर्दा सेनापतिज्यू आउनु आऊ आऊ गरेर कुकुर करा हो कि के हो ठाई भन अरे कि सेनापतिलाई के भने फुफू प्रधानमन्त्रीज्यू काङ्ग्रेसका सभापतिज्यू भन्दाखेरि कुरै बुझेन अरे। अनि सेनालाई डाउट लाग्यो अरे सेनापतिलाई, कुरै बुझ्दैन मैले के भन्नु अब। उहाँले चाहिँ सेना बोलाएको अरे, मलाई मार्न लायो तपाईँहरू सुरक्षा दिन आउनु भन्न खोजेर कि कुरै बुझेन अरे। यदि कुरा बुझ्यो भए पिटाइ नखाने रहेछ।
विपिन जोशीको परिवारलाई के भन्न चाहनुहुन्छ त अन्तिममा छौँ?
उहाँको परिवारलाई जय नेवा महाअभियानको तर्फबाट म व्यक्तिगत नेपालीको हिसाबमा राष्ट्रको लागि उहाँले जुन केही गर्छु भनेर इजरायल जानुभयो, उहाँले हजारौँ नेपालीको अभिभावकको जिम्मेवारी कमाउनु भयो। उहाँ एउटा हजारौँको अभिभावक भयो, किन उहाँले ज्यान जोगाइदिनु भएको छ, कर्म खोलाइदिनु भएको छ। विपिन जोशीको परिवारलाई तत्काल नेपाल सरकार या इजरायल सरकारले उहाँहरूको जे माग छ त्यो पुऱ्याइदिनुपर्छ।
एउटा दाई बचाउन, एउटा आमाले छोरा बचाउन कतितिर धाउनु पर्यो, कतितिर चित्कार पुर्याउनु पर्यो, कति आँसु बगे तर सफल हुनु भएन होइन।
सुन्नुहोस्, त्यो उहाँहरूले गरेका
अन्तिममा लास मात्रै प्राप्त भयो, त्यही पनि फिक्स छैन, लास पनि डिएनए टेस्ट हुँदैछ अरे कता।
उहाँहरूको होइन होइन यो उहाँहरूलाई मेरो जय नेवा महाअभियानको तर्फबाट, नेपालीको तर्फबाट विपिन जोशीलाई यदि मरेकै हो भने हार्दिक श्रद्धाञ्जली, उहाँको परिवारको स्वास्थ्य लाभ होस् र उहाँहरूले गरेका योगदान नेपाली जनताले चुकाउने छैन। उहाँहरूले बचाएका केही नेपालीहरूले उहाँहरूलाई सम्मान गर्नेछ। उहाँहरूले देशका योद्धा हो भनेर अहिलेका सरकारले एउटा शालिग बनाइदिनुपर्छ र उहाँहरूको परिवारलाई घाँस बाँस कपासको ग्यारेन्टी गरिदिनुपर्छ।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।